राष्ट्रिय आविष्कार केन्द्र र महावीर पुनको सन्दर्भमा हामीले जे कुरा सुनेका थियौँ र बुझेका थियौँ, तर यहाँ आएर 3 घन्टासम्म उहाँसँग अन्तर्क्रिया गर्दाखेरि यो आविष्कार केन्द्र के हो र महावीर पुन के हो भन्ने सन्दर्भमा दुधको दुध पानीको पानी हुने ढङ्गले हामीले बुझ्यौँ। अन्य विकसित र शक्ति राष्ट्रहरूले यस्तो प्रतिभाहरूलाई, संसारभरिको प्रतिभालाई हायर गर्छन्, तर हाम्रो देशमा चाहिँ हामीले यस्तो प्रकारको प्रतिभाहरूको संरक्षण गर्न नसकेको र यो अनुसन्धानको क्षेत्रमा राज्यले ध्यान दिएर लगानी गर्नु नसकेकोमा म आज दुखी पनि भएँ र आगामी दिनमा यो संस्था र उहाँको उत्तरोत्तर प्रगतिको कामना।
एक समय नेपालको सम्भावनाहरू कम देखेर विदेश गइसक्नुभएका र विदेशबाट देशमै केही गर्नुपर्छ भन्ने एउटा महान सोचका साथ नेपाल फर्किनुभएका महावीर पुनलाई हामी नेपाली विज्ञानको क्षेत्रमा, प्रविधिको क्षेत्रमा एउटा उच्च व्यक्तित्वको रूपमा हामी चिन्छौँ र उहाँको जुन परिचय बनेको छ त्यो परिचय आगामी दिनमा अझ उच्च बनोस् भन्ने हामी शुभकामना पनि दिन चाहन्छौँ। आज हामी भोजपुर जिल्लाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य माननीय सुदन राई र म, तपाईँहरू केही मिडियाका साथीहरूसहित हामी राष्ट्रिय आविष्कार केन्द्रमा उपस्थित भयौँ र केही समयको बसाइबाट हामीले यहाँ आविष्कार केन्द्रले गर्दै गरेका कामहरू र आगामी दिनमा गर्ने कामको बारेमा महत्त्वपूर्ण सूचनाहरू प्राप्त गर्ने अवसर पायौँ। यसबाट हामीले केही महत्त्वपूर्ण कुराहरू सिकेका पनि छौँ र आगामी दिनमा आजको सिकाइबाट नीति निर्माणको तहमा, संसदमा र अरू विभिन्न ठाउँमा हामी चाहिँ आफ्ना आवाजहरू बुलन्द गर्दै कानुनी रूपमा, आर्थिक रूपमा, अरू विभिन्न क्षेत्रबाट भएका अवरोधहरू हटाउँदै यो आविष्कार केन्द्रलाई देशको एउटा महत्त्वपूर्ण आविष्कार केन्द्रको रूपमा विकास गर्ने कुरामा सहजीकरणको भूमिका निर्वाह गर्नेछौँ। यो वचनबद्धता म व्यक्त गर्छु।
आज हाम्रो भोजपुर जिल्लाबाट प्रतिनिधि सभाका सदस्यज्यूहरू यहाँ आउनुभयो, कुराहरू सोध्नुभयो र यसरी यहाँ आएर सोध्ने हाम्रो प्रतिनिधिज्यूहरूमा, जनप्रतिनिधिज्यूहरूमा उहाँहरू चाहिँ पहिलो हुनुभयो।
भोजपुर र खोटाङ।
यसभन्दा अगाडि नगरपालिकाको मेयरज्यूहरू, गाउँपालिकाको चाहिँ अध्यक्षज्यूहरू, मेयरज्यूहरू,